विशेष यो मङ्पू डिभिजनकै चौरस्तामा आज बिहान पखको अचानक अब आगलागी भएर चाहिँ है त्यहाँनिर छवटा घरहरू पूर्ण रूपले चाहिँ अब मतलब जलेर खरानी भएको छ, खाक भएको छ, एकदमै दुःखको कुरा छ है। र विशेष गरेर अब यो यति बेला आपत यो विपदको घडीमा है अब हामीले हाम्रो पक्षबाट अब जे जस्तो हुन्छ यो पहिला एउटा पुनर्वासको निम्ति अब अहिले हामी मिलाउँछौँ। त्यो अहिले सबै कुरो चाहिँ मिलिसकेको छ र उहाँलाई पहिला अब सेल्टरमा हामीले राख्नु पर्यो, किन उहाँहरूको केही पनि छैन, पूर्ण रूपमा सम्पूर्ण कुरोहरू जलेर खरानी भएको छ, बस्ने घर पनि छैन, लाउने लुगादेखि लिएर खाने भाँडा बर्तनदेखि केही पनि छैन। त्यसले गर्दा त्यसको चाहिँ पहिला अब हामीले अब यहाँ मिलाएको छौँ, त्यो एक नम्बर त्यो गर्नुपर्छ, गरेको छौँ, गर्दैछौँ। र अर्को चाहिँ विशेष गरेर अब यो उहाँहरूको पुनर्वासको निम्ति है अब जिटिएको अब अहिले चिफ एक्जिक्युटिभ माननीय अनित थापा उहाँलाई पनि इन्फर्म गरेर चाहिँ आउनुहुँदैछ, अहिले आफ्टरनुन आउनुहुन्छ है। र के कस्तो प्रकारले त्यो अब उहाँसँग बसेर यो छवटा फ्यामिलीलाई कस्तो प्रकारले अब यसको जिटिएको मार्फत अथवा अब हामीले के कस्तो अब सहयोग पुऱ्याउँछ त्यो चाहिँ अब बसेर हामी त्यसमा पनि अहिले हामी वर्कआउट गर्छौँ।
सर, यो है विशेष रूपले है मङ्पुमा चाहिँ यहाँनिर गर्दाखेरि है यहाँनिर फायर ब्रिगेडको यहाँनिर स्टेसन हुनुपर्ने थियो। यदि यहाँनिर भएको भए यस्तो घटनादेखि बाँच्न सक्ने थियो भन्ने पनि भनाइ छ। अनि विगत यो वर्षहरूमा मङ्पुमा धेरैचोटि आगलागी भएको छ होइन सर? यहाँनिर है जिटिएको थ्रुबाट भनौँ अहिलेसम्म यहाँ मङ्पुमा एउटा फायर ब्रिगेड स्टेसन पनि हुन सकिरहेको छैन। सर, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो जुन चाहिँ फायर ब्रिगेड मङ्पुमा एकदम नितान्त छ, हुनुपर्छ। र यसै सन्दर्भमा हामीले फायर ब्रिगेडको निम्ति हामीले सम्पूर्ण कुराहरू जे जति हामीले गर्नुपर्छ, कागजपत्रदेखि लिएर जमिनदेखि लिएर सबै ठिकठाक गरेको छौँ। अनि यो हामीले क्यालकाटामा कञ्चन फायरको मेन ठाउँमा अब यो हामीले पुऱ्याएको छौँ र अलिकति समय लाग्छ, तर अब हामीले सबै कुरो गरेको छौँ। बाटो के अरे जमिनहरूदेखि लिएर के के चाहिन्छ त्यो कागजपत्र सबै गरेर चाहिँ हामीले डिपिआरहरू हामीले बुझाइसकेको छौँ कन्सर्न डिपार्टमेन्टबाट। र यसको अब मङ्पुमा एकदमै फायर ब्रिगेड नितान्त आवश्यक छ र अलिकति समय चाहिँ लाग्छ। अब अहिले त इलेक्सनको अब को यो छ, कोड अफ कन्डक्ट छ, त्यसले गर्दा अब सबै कुरो ठप छ र त्यो आफ्टर इलेक्सन चाहिँ फेरि हामीले यसमा अब काम गर्नेछौँ र एकदमै जरुरी चाहिँ ल्याउनै पर्छ मङ्पुमा फायर ब्रिगेड चाहिँ।